भन्न भन्। ल यस्तो दामी भ्यू देख्छ बाहिरबाट चाहिँ। मम्मीले चाहिँ फेरि कुन बारीमा यस्तो मकैहरू फलाउनु भएको रहेछ। टन्न घाम लागिसकेको छ बिहानै। फुलहरू यसपालि पहिला चाहिँ उयो थियो, यसपालि चाहिँ यो घोच्ने मखमली फुलहरू रहेछ टन्नै। एक बिहान चाहिँ यहाँ बाथरुमहरू सफा हानियो। मम्मी चाहिँ फेरि क्यामेरा देख्ने त्यही भाग्ने बानी छ यसरी।
यहाँ भन्न।
पक पक यहाँ आइज न घाममा मम्मी।
बाटुली बनाएकोमा
मुमा चाहिँ फेरि यहाँनिर सुँगुर चारो तर्खम। यो घरको सबैभन्दा बेसी काम गर्ने, यो घरको सबैभन्दा बेसी काम गर्ने तरुनी चाहिँ हाम्रो मुमा हो, बल भन्ने।
जसलाई भोक लाग्यो त्यसले खाने हो क्या मम्मी, त्यो पर्खिराख्दा त हुँदैन।
त्यो पनि डढेर खाक कसैले नटेरेर पो त।
पर्खिने चलन छैन, झुक्किएर भोक लाग्छ।
लु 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 भात पस्काउ।
यहाँबाट पनि निक्लिँदैछ। पल मात्रै छ हौ तपाईँको त, खाल्डो मात्रै।
हेलिपेड जस्तो छ नि त निधार। मम्मीले ठिक पारिदिनु भएको भाले रे फेरि। I'm not भाले लोकल लभर, म चाहिँ पोर्क लभर। आइज यहाँ। ओइ कत्रो ठुलो हो यो त, कति केजी छ सेठा?
मैले अहिले त सम्झिरहेको थिएँ।
कति केजी होला? मम्मीको चाहिँ फेरि प्लान्टहरू राम्रो राम्रो कलेक्सन हुन्छ सिद्धिमाउको। आज चाहिँ मैले क्लिन सफा हान्नु भ्याएको छु, अरूभन्दा पनि बाथरुमहरू सफा हान्दै। I'm happy छोरी भएको छ। मेरो फोनलाई। हजुर ड्याडी,
हिँड्यो।
हजुर एकछिनमा दिउँसोतिर ड्याडी। घरको खाना चाहिँ फेरि यस्तो दामी हुन्छ। यो चाहिँ सिस्नो हो, अनि ट्याप लगाएर यो चाहिँ पोर्क सुँगुरको मासु दामी दामी। ओके यहाँ चाहिँ गोलेको खोर्सानी दामी हुन्छ। के छ यो?
पेट्रोल लाउनु परेन।
कसरी के हो त्यस्तो पो गरिन्छ त न अचम्म।
खै हजार
क्यानबेरी लेख्दै
यो चाहिँ रहेको छ मेरो आमाको तुम्बा, यो चाहिँ गुलियो खालको तुम्बा। यो चाहिँ सरी जाँड, अनि यिनीहरू चाहिँ परिकार। अब चाहिँ मैले यो सब मैले मात्रै भन्न मिल्दैन, मार्छ पर भिडियो हेर्दाखेरि बाहिरले क्लिन हानेको पो हो। मुमाले पनि काम सकिसक्नु भयो, मैले चाहिँ एक थाल भात खाएर नि उठिसकेँ। हाम्रो कडे भाइ चाहिँ फेरि यस्तो एक्टिभ छन् केटाहरू, बिहानको गाडी छुटेर सुति जानु रे, अहिले राति चढेर अहिले आइपुग्दैछ।
लाग्छ। खोइ कहाँ छ?
मलाई चाहिँ हाम्रो कडे भाइ चाहिँ भन्नु है साथीहरू कस्तो लाग्छ? मलाई चाहिँ साउथ मुभीको भिलेन जस्तै लाग्छ, तर
अनि त्यही भएर कपाल दाह्री कपाल काटेर आएको छु
काटेर आयो। तर सबैभन्दा सोझो चाहिँ उही छ फेरि केटाहरूमा, हेर्दा डर लाग्दो चाहिँ।
कडु कहिले आइयो?
म अघि बिहान।
तिमीहरू क्लासमेट होइन?
अनि यो तेरो त गाडी छुट्यो रे त, के गरिस्?
दुन दिक्तेल बजारले थकाइसकेको छ।
यो मम्मी चाहिँ मुमासँग मुखमुखै लाग्दै बाँच्छन्, म बाजे चाहिँ चित्त दुखाउँछन्।
त्यसलाई भन्नु,
के भएको नि करे भाइ? मुमा र म मुमासँग चाहिँ मुखमुखै लाग्छन्, म बोल्यो भने चाहिँ अनि साह्रै चित्त दुखाउँछ।
समीरलाई भन्नु, समीर लिएर आउँछ। त्यो बलासमा घरमा ऊ नै छैन,
चिप्ले किरा खाने ट्रेन्ड कति खाएको हो, जहिले आउँछु चिप्ले किरा मात्रै खाइरहेको
यो चाहिँ मैले बनाएको।
5-6 वटा मात्रै खान्छ।
हुन्छन्।
मुमाको घुँडा दुखिरहेको छ र के कान्छी?
यो घुँडा दुखेको होइन, फुटेको टुटेको मात्रै पो रसाउने त यो त।
कडेलाई पनि लिएर लगेर खुवाउनु पर्छ हौ।
होइन नि,
हाम्रोतिर काकाहरू चाहिँ खाइन्थे सुतै सुतै।
अब्बुई भयो मुमा चाहिँ भिडियो गर्दै दाँत निकाल्नु।
कालो कालो त होइन नि त, हामी त खैरो खान्छ त।
त्यही त ऊ होला।
लेखको
मेरो मुमा त तरुनी थिएन, भर्खरको भर्खर के भइगयो।
अँ
त्यो त ठिक थियो त। आँसु निक्ल्यो है, के गर्नु भयो
बाँच्छु नि के गर्नु तिहारमा फेरि अब गएपछि पाइँदैन तिहारमा।
औषधि भन्ने कहाँ छ खन्तो, यहीँ छ यत्रो।
पायो भन्दैमा 20, दबाई पनि धेर खायो 20
तैँले पन्चनालाई गरेको है त्यो हात चाहिँ।
अँ
यी यताबाट लाउनुपर्छ।
कहाँबाट अब पन्जा सन्जा लिएर आउनु त?
ए मलाई बाउलाई भनेको दिइहाल्थेँ नि।
तिमीले खाउ लु।
अँ ए
ए पन्जाले
यहाँ चाहिँ पोको पिठो मात्रै कोस्टर नप्तुइदाले
बाइकको पो दिन्छ।
त्यसले पनि हुन्छ।
भयो क्या। अब किन धेर खानु हौ
नानी त्यत्रो पो निल्नु अरे, थोरैमा
र त यो चाहिँ मेरो
तपाईँ? लु निलेर देखाउनु त, यत्रो चोक्टा चाहिँ मुमाले निल्नु रे हौ अचम्म।
पातुलो पारेर
अँ पानी दिउँ।
मुमा त गिजा दाँत लगाइहाल्नु। खोइ यता हेर्नु।
ऊ आइपुग्यो।
गाँठे हो त्यत्रो घाँटी हुन्छ यत्रो।
ए दुईवटा मुस्ताङ लिएर आउँछस् रे, दुईवटा मुस्ताङ लिएर आउँछस् रे। मुस्ताङ? अँ।
घरमा यो चाहिँ मम्मीले हाम्रो भागको काँक्रा राखिदिनु भएको छ त्यतातिर। अब चाहिँ खार्तुङसा जानु पर्यो पर्नेछ रेडी सेडी भएर। मैले त बोकेको छुइनँ,
त्यत्रो गरौँ न भोकल
म त हेलमेट पनि लगाउँदिनँ। यहाँदेखि त के लानु गाउँ।
चिप्लेर बाटोतिर।
हेर न अझै थप्सनको। अब यो बाइकमा ऊ त्यति झोला, मेरो सिट हेर त गाइज, प्लिज हेर्नु होला।
लु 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 न
यसरी तन्काउ, यसरी राख्छु,
मान्छेलाई घोचिहाल बाटोमा मान्छेलाई।
भयो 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 बोक्छ नानाले।
ए यस्तो छ यस्तो छ,
हुँदैन के काम नपाउनु न, बोकिहाल्छ त हातमा।
त्यो चाहिँ मलाई दिएन, त्यो साइड ब्याग पछाडि झुन्डाउँदै यहाँ माथि बस्छ।
के
भगवान्, कुहिरोले केही देखेको छैन। खोटाङ चाहिँ यस्तै छ। यो चाहिँ हामी अहिले माथिल्लो फुल बिसाउन भन्छ के अरे होइन। ओ हिँडी नै सकेपछि आमामामा पानी परेर फेरि महाबिजोग छ। हिँडी नै सकेपछि यतिको मजा चाहिँ हुनुपर्ने हुन्छ। ल काठमाडौँबाट आउँदा चाहिँ हामीले सकभर कम जाम, आफै जाम, भारीहरू नबोकी आम भन्ने हुन्छ नि। तर ओ my God, दिक्तेलदेखि गाउँ जाँदा चाहिँ बाइक र मान्छेमा यताको हात साइड लेफ्ट साइड कति अट्छ, राइट साइड कति अट्छ, अगाडि कति अट्छ, पछाडि कति अट्छ, अट्टे जति चाहिँ लगाइदिने रहेछ है सामानहरू। चेतना भयो मेरो आमा अरू अरूलाई के हो यो यस्तो। अनि फेरि लड्छ भाँच्छ भनेर मिररहरू पनि निकालेर पो जानुपर्छ त बिचरा। मेरो बाइकको माया लाग्यो। अहिले चाहिँ यो खार्मीमा छौँ, फेरि यो खार्मीमा चाहिँ यस्तो चिप्लो बाटो क्या, लास्टै चिप्लो बाटो। भिडियो बनाउँदै बनाउँदै जान्छु भनेको त कसम होला सास फेर्नु भएर सास फेर्नु पनि नपाई आइरहनु परेको छ भएर कसम यही पोजिसनमा। आमामा के पो यो डाँडाको नाम?
तल टिकटक टोलीहरू, टिकटक टोली तल देखाउनु न।
टिकटकहरू बनाउँदैछौँ। बाँझो बारी दामी छ है यो खार्मी चाहिँ। राम्रो त राम्रो हो, तर चिप्ले माटो छ क्या, खुट्टा खुस्किने खालको। भ्यू त दामी छ नि ल मासतिर हो, यस्तो मजाको छ नि खार्मीको बाँझो बारी। दही चैसीको लमले माझेक्ने।
पापा कन्मुको चोक झन् पुसी होला भनेको। ल ल ल।
गाउँमा परेको छ अरे।
अँ पर्दैछ त नि, सानो सानो।
तर यहाँ त मुसलधारे पो त हिजोभन्दा ठुलो आउँदैछ।
हामी जता जता जान्छौँ पानी त्यता परेको हुँदैन क्या, हिजो पनि परेन। अब एकछिन कुट्यो भने थाहा।
ल अब थोरै तिम्रो के हर्छु ल ल सोन पार्टी
यहाँ अलिक
खपमा लामो कि।
यहाँ मेरो खुट्टा र उनीलाई सङ्घर्ष गर्दैछु, राख्नु है झापा ल।
ल ल ल ल ल ल ल ल।
अहिले बियर त लागेन।
फुलपाती।
ग्यारेज छैन होला नि यता? छ भने त
त्यहाँ पिङ खेल्दैछ बच्चाहरू। यसलाई के पिङ भन्छ?
के गर्नु, पर बजार पुगी आउनु है मोबिल हौ।
के गर्नु? यो बाइकलाई चाहिँ दशा मात्रै लाग्ने रहेछ। अहिले फेरि आइपुगेपछि चेन ख्याट ख्याट गर्नु थाल्यो। हिलो त यस्तो छ होइन, कोहीले के जान्छ कोहीले के जान्छ। ओ my God, जिन्दगीमा सताउने चाहिँ समीर र यही बाइक भयो मलाई, चित्त दुखाउने र सताउने। एउटा यो एउटा त्यो। आउँछ आउँछ। बाटो भने चाहिँ यस्तो छ फेरि। छेउबाटै आइज, यता यही बाटो आइज, जा जा। ड्राई भएर अरूभन्दा नि यसले मेरो बाइकलाई चाहिँ साह्रै माया गरिदिन्छ है। उँधो त्यस्तै त भइहाल्छ। अलिक अगाडि जुत्ता खुट्टा बाइक मान्छे त के कुरा गर्नु र। जताततै मासुहरू काटेर यताउता भागबन्डा लाउनु पर्ने हुन्छ। दसैँ लाग्दैछ। बाइकमा अटिएन गाइस, म चाहिँ यसरी झोलामा बस्दैछु, यसलाई साह्रै सजिलो भयो अरे। ओ my God, झाट ठाउँ झोलामाथि बसेर गइन्छ है। यो फेरि छुट्टै छ, आफ्नै ठाउँ। डेन्जर हेर्दैछ है।
छोटो दामलो गर, अलिक छोटो छोटो दामलो गर। दिल काट्छ क्या अरू त होइन।
नहेर्नु।
बिस्तारै बिस्तारै लानु।
ए हुन्छ दाजु, बिखारसम्म जानुहुन्छ ए हुन्छ, ल जानुहोस् जानुहोस्।
हजुर, बिखर्को हिँडेको म चाहिँ।
हामी चाहिँ अहिले ताप खोला पुल आइपुग्यौँ। यो चाहिँ ठ्याक्क यो खोला चाहिँ माथि शनिबारेबाट तरेको भए चाहिँ तर्नु नसकेर यता घुम्दा धेरै लामो पर्छ क्या हामीलाई। हाम्रो चाहिँ माथि ताप खोला हो खासमा। अब खार्मीदेखि घुम्दा चाहिँ यो पनि ताप खोला पुलै, ताप खोला पुल। सजिलै छ तँलाई, उकालो भएर मात्रै हो नि फेरि।
निकाल्छ यस्तो सबै हाँस्नु पाइन्छ, खाइन्छ कम्ती मिठो हुँदैन।
समीर चाहिँ आएर यहाँ मासु बनाउनु सुरु गरिसकेको छ फेरि। खोइ आच्छा, खोइ खुट्टा, खुट्टा कहाँ लानुभयो ड्याडीले खुट्टा?
खै उता।
ए यता चाहिँ किचन रहेको छ फेरि। नयाँ नयाँ काठहरू ड्याडीले दामी बनाउनु भएछ किचन चाहिँ। होस् चुला, हाम्रो चुला चाहिँ यहाँ बस्नेवाला छ। एन्ड the view यताको। खार्तुम्चा गाउँ आइपुगिसकेँ म चाहिँ।
ड्याडीले चाहिँ यहाँ ठ्याक्कै मासुहरू रेडी गर्नुभएको रहेछ है ले कुटेर। ड्याडी चाहिँ गाउँ बस्नु भएको 2 महिना भयो। यी कुखुराहरू पनि पालिजानु भयो हौ। को जस्तो फुल चाहिँ यहाँ
यो कुखुरा चाहिँ झन्डै नै खाइहाल्यो क्या कुखुराले त।
दामी फुलाउनु भएछ फुलहरू चाहिँ।
अब खसाइराख्नु नि भयो।
खार्तम्चाको चाहिँ यो फेमस चप्पल रे, सत्ती बत्ली हुनसक्छ रे है सबको, फेरि सबकै हुँदो रहेछ यस्तै।
चप्पल त
समिरेको मात्रै एक्स्ट्रा हुने रहेछ। दिपाको पनि यस्तै यस्तै हो दिपा सबैको
होइन, मेरो त टपको।
टपको। दिपा त साउजी, खार्तम्चाको साउजी पो फेरि दिपा त
टप छ चप्पल।
ल अब माथि यहाँ फेरि
हो रहेछ, फित्ता रहेछ नि।
को काममा मलाई के बसे त्यो रोजिनामा कसलाई जस गरिराखेको छ होला है, असिना पाती होला कि मलाई।
थुप्रै नि। बिहानी मल्ल बिहान खुर्ना, बिहानी खुट्टा खुर्ना, दोकान मुना, सासो बनामुना।
हजुर कसलाई मे जच मेचेको थियो असिना खाना।
हजुर काका आउनु है।
मामा भन्छ सोह्रको अलग्गै बाल छ नि कान्छी बुवाले
रक्सी त छैन, रक्सी त छैन।
खाँदैन।
रस खानु न,
रक्सी कहाँ फेरि नपाउनु।
रस खानु न,
तिर्भ्यू भइएछ नि त।
नमस्ते फुपा,
नमस्कार नातिनी,
यता पो त म त यता।
अरे अम्पालो कति खाले एक भाइ छ कि गरी पनि खाएको छौँ, काँची एक भाइ छ गरी खाएको छौँ, म पनि गरी खाएकै छु।
बसौँ।
गाउनु त।
उतो भन्छ नि
ए नानी तिमी त पहेली पुतली, दन्तैमा राम्रो बिरी,
पाएली
बिरी भने थाहा छ तिमीहरूलाई?
यति राम्रो जोभना गर है जतन, आउँदैन जोभन फेरि। ल त्यति नै।
आहा, तपाईँ त नाच्नुमा त डाँडागाउँ खार्तम्चाको टप फुर्केमा थाहा छ कि छैन सबैलाई, सबले त्यही भन्छन्।
भन।
हो, काफलगेरीमा त मारेको छन् नि फेरि फुपाले।
मारेको छु नि।
लु एउटा थाल दिनु न त तपाईँले।
अरू बेला त गाउनुहुन्छ, अरू बेला त गाउनुहुन्छ, अहिले बिर्सिनु भयो क्या।
कपाल केटी गुटुकाए भयो बुटुकाए।
गाउनु त।
हर्ष बाबा न दुईजनाले गाउँ त ल, दुईजनाले ल ल।
ल म स्वर दिन्छु है त, ल स्वर दिन्छु,
ल
थाल्नु है तपाईँ।
आकाशैमा तिन तारा तिन तिर, तिन तारा तिन तिर, झले रुमाल बेचेर हिँड्तिर,
आउनु नाच्नु।
कुरो बुझ्नु
शिरको फुलाको माया कहिले नभुला, शिरको फुलाको माया कहिले नभुला।
होइन, म अब नाच्नुमा एक नम्बर छु नि त। जान्न
आहै खाऊ कि नखाऊ लम्पाते सुराती, लम्पाते सुराती, लाउ कि नलाउ ज्यान जाने बिराती, शिरको फुलाको माया कहिले नभुला, शिरको
माया कहिले म कस्तो छु
ह्यान्डसम फुपा।
फुलाको माया कहिले नभुला।
लाको माया कहिले नभुला।
जय नेपाल,
जय नेपाल।
जय नेपाल।
भयो।
भयो दिपा।
कस्तो नातिनी
धेरै गाउनु हुँदैन फेरि, बाउसा गाउँथ्यो खतरा छ त फेरि।
हो रहेछ। ल दिपालाई धन्यवाद।
हजुर।
म पनि नाचिहाल्छु त। म त्यत्तिकै भनेको नि।
भैँसी चराउँदै थियो,
तेरो मात्रै भैँसी
भैँस छ त, तेरो मात्रै भैँस छ, मेरो पनि भैँस छ।
भैँसी चलाउँदै गर्छु चाहिँ,
भैँस चलाएर आएको थियो, अनि मैले पनि देखाइदिएको, आइज यति तेरो जस्तो भैँसी मेरो 3 माउ छ कुरो बुझ्नु हो, त्यसमा खिच्नु
तेरो मात्रै भैँसी छ भन्नु।
बाटो हिँड्दा हिँड्दै त्यसो भन्नु त।
गुरुङ हो गएको।
गुरुङ हो। अनि रिस उठ्यो, अनि आइहाल्यो भने हिर्काउनु पऱ्यो कसै तानिन भित्तामा सेप बसेको नि, सेप बसेको भित्तामा।
न्यु खोज्ने लाइन चाहिँ तेरो मात्रै भैँसी छ।
अनि सेप बसेको यस्तो भित्तामा आइहाल्यो भने म पनि हिर्काउनु पऱ्यो भनेर त्यतिसम्म चलाक छु के नातिनी। चलाक यतिसम्म सेप बस्नु पऱ्यो नि त, पऱ्यो नि।
पर्यो।
अब ढुङ्गाले हान्यो भने अब टाउकोमा लाग्छ, मैले पनि ढुङ्गा हान्नुपर्छ, खुकुरी छ भने खुकुरी हान्नै पऱ्यो।
हुन्न के भन्दै त्यसो भन्नु त?
अनि त्यतिकै डाइरेक्ट भन्ने हो नि। तेरो मात्रै भैँसी छ चलाउँछ, तेरो त्यतिकै तेरो मात्रै भैँसी छ भनिदिएको छु।
ऊ त चलाउँदै गरेको रहेछ त्यत्तिकै
ए तेरो बाउ चिनेको छु भन्यो के, तेरो बाउ चिनेको छु फलाटे हो भनेर मलाई भन्यो।
त्यत्तिकै चलाउँदै बसेको रहेछ।
तेरो मात्रै भैँसी छ, मेरो पनि त्यति नौ छ भन्ने के मैले पनि। त्यो हँसाउडी कुरा मात्रै के नातिनी बाबा गरी खानुहोस्।
फुपाले त अचारको लागि रुख भेन्डा।
सोच्छु है त। किन त म त्यहाँ चाहिएको हो?
परिवार छुइनौँ हामी, जस्ट ओन्ली बाउ भाइ म।
ए ल ल ल
पिरो आम्मामा
सोध्नु पर्छ रहेछ प्याज एउटा।
हुँदैछु।
समीर खतरा बनाउँछ ढिँडो।
म त एक नम्बर, म फेरि मलाई टप्ने चाहिँ विकास पनि पर्छ।
पेल्नु।
म झुन्डेको झुन्डेकै झुन्डेको झुन्डेकै गर्छ।
निनीले नि खतरा बनाउँछन् रे त हौ तल धरानमा।
कसले? ए यो
प्लात कि प्लात।
म समीरको चाहिँ हेरेँ, ड्याडीको चाहिँ हेरेको छुइनँ।
यसले सपोर्ट दिनुपर्छ।
छिटो चाहिँ रहेछ नै समीर भन्दा।
म ग्यासमा बनाउँछु जहिले पक्रेर, अनि चुलामा अडिन्छ क्या यस्तो मिलाउनु जाने भने होइन ड्याडी, सपोर्ट मिलाउनु जाने भने ठ्याक्क अडिन्छ क्या।
अरे हेर त भाइ,
अनि 10, 12, 15 जनाले कसरी खान्छ? ए पकाउनु पर्छ झन्। अस्ति यहाँ म एक नाङ्लो एक डेढ नाङ्लो नै भएको थियो।
तँलाई थाहा पाइस् खारतम्साको चाहिँ यो चप्पल रे है,
इबा चप्पल त नि हिट हो त।
हिट हो रे। अनि चोर्नु चाहिँ चोर्दैन भने साटिनु चाहिँ सक्छ रे।
ऊ चाहिँ कति टप।
Don't I exist खारतम्सामा? हुन्छ।
This is कलेजो।
यसले नजिक आजको डिनर चाहिँ ढिँडो, भुटन ग्रेभी अनि अचारसँग भात पऱ्यो।
ल ल त